नमस्ते, welcome back to my channel Flavours of Nepal. मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर मन परे लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। आज मैले आलु मटरको सिम्पल रेसिपी लिएर आएको छु। यसलाई बनाउन पनि सिम्पल अनि खाँदा पनि एकदमै मिठो हुन्छ। अब बनाउनको लागि मैले चाहिँ चारवटा मिडियम साइजको आलु र अलिकति मटर चाहिँ अस्ति भिजाएर मेरो उम्री पनि सकेको छ र यसरी भिजाएर राख्नु होला मटर। अनि अब कुकरमा बोइल गर्नुपर्छ। मैले चाहिँ 4-5 सिटी लगाएर रेडी गरिसकेँ। अनि यता चाहिने हरियो लसुनको पात, एउटा मिडियम प्याज अनि टमाटरलाई पनि काटेर रेडी गरेँ। अब मसला बनाउँछु है त। प्यानमा थोरै तोरीको तेल राखेँ, त्यसमा धनियाँ जिरालाई पनि राख्ने अनि काटेर राखेको लसुन अदुवा प्याजलाई पनि राखेर एकछिन मजाले चलाउने। अब यसमा काटेर राखेको आफूलाई कति राख्न मनपर्छ त्यही अनुसार टमाटर पनि राख्नुहोला। अनि मजाले एकछिन चलाएर थोरै बेसार पनि राखेँ कलरको लागि, नुनलाई पनि राखेँ। अब यसलाई एकछिन मजाले चलाइसकेपछि अब यसलाई प्लेटमा झिक्ने होला। अनि झिकेर एकछिन सेलाउन दिने। अनि फेरि मैले चाहिँ यता त्यो मसला सेलाउँदा सेलाउँदै त्यही प्यानमा अलिकति तोरीको तेल राखेँ, पाँचफोरन जिरा धनियाँलाई पनि राखेँ। अब मैले बोइल गरेर काटेर राखेको आलुलाई पनि माथिबाट राखेर यसलाई मजाले चलाउँदैछु। अब यसरी चलाएर एकछिन मिडियम चाहिँ ग्यासको फ्लेम चाहिँ मिडियम लो गरिदिनु होला। अनि अलिकति बेसारलाई पनि राखेँ। अब मजाले एकचोटि मिक्स गर्ने। अनि अघि बोइल गरेर राखेको मटरलाई पनि माथिबाट एड गर्ने र मजाले एकचोटि मिक्स गरिदिनुपर्छ। मेरो मटर चाहिँ अलि अगाडि नै भिजाएको थिएँ, त्यही भएर उम्रेछ। मटर उम्रेर पनि केही फरक पर्दैन। अब मैले चाहिँ हल्का अलिअलि आलुलाई पनि म्यास गरिदिँदैछु। यसो गर्दा चाहिँ आलु अलि रस अलिक बाक्लो हुन्छ, अलि मिठो हुन्छ। अब स्वादअनुसार नुनलाई पनि एड गर्ने। अनि मैले अघि पकाएर राखेको आलु प्याजको मसलालाई पनि ग्राइन्डरमा मजाले ग्राइन्ड गर्ने, मसिनो हुने गरेर। अब आलु र मटरलाई एकछिन छोपेर छोडिदिने। अनि मसलालाई चाहिँ मसिनो गरेर पिसेर माथिबाट राख्नुपर्छ। यसरी पिसेको मसला चाहिँ मिठो हुन्छ, रस एकदमै मिठो हुन्छ। अनि खाँदाखेरि बच्चा बच्चीले यसो प्याज छान्ने टमाटर छान्ने यस्तो पनि हुँदैन, बच्चा बच्चीलाई पनि एकदमै मनपर्छ। त्यही भएर मैले खोर्सानी पनि नराखिकन बनाउँदैछु। हजुरहरूलाई यदि खोर्सानी पिरो मनपर्छ भने, बच्चा बच्ची छैनन् भने खोर्सानी पनि राख्नुहोला। अब मैले जिरा धनियाँको पाउडरलाई राखेर मजाले मिक्स गर्ने अनि थोरै पानी पनि राखेर फेरि एकछिन पाक्नको लागि छोपेर छोडिदिँदैछु। अब हेर्नुहोस् त यतिको भइसक्यो। अब हजुरहरूलाई कतिको ग्रेभी मनपर्छ, मैले हरियो लसुनको पातलाई पनि माथिबाट राखेँ। अब हजुरहरूलाई कतिको ग्रेभी मनपर्छ त्यही अनुसार पानी राख्नुहोला। सधैँ सधैँ पनि रस राख्दाखेरि तातो पानी युज गर्नुहोला, एकदमै मिठो हुन्छ। मैले चाहिँ मलाई चाहिने मात्रामा तातो पानी राखेँ। अब यसलाई एकछिन मजाले चलाएर छोपेर एकछिन उम्रिन छोडिदिनु होला। यो चाहिँ धेरै बाक्लो पनि मिठो लाग्दैन मलाई चाहिँ, अलिअलि पातलै बनाउँदाखेरि मिठो हुन्छ। अब नानु बाबुलाई निकालिसकेपछि चाहिँ मैले खोर्सानीको पेस्टलाई राख्दैछु। यसले कलर पनि राम्रो दिन्छ र खाँदा पिरो पिरो भएन भने त त्यति मिठो पनि हुन्न। हेर्नुहोस् त यतिको बनेर तयार भयो। अब ग्यासको फ्लेम अफ गरिदिने अनि एकछिन छोपेर छोडिदिने। हेर्नुहोस् त कलर पनि कति राम्रो। अब यसमा हजुरहरूले हरियो काटेको धनियाँलाई माथिबाट राख्न सक्नुहुन्छ, मैले पनि राखेँ। अब मजाले मिक्स गरेर सर्भ गर्नुहोला। एकदमै मिठो भएको थियो, हजुरहरू पनि ट्राई गर्नुहोला। मैले चाहिँ यसलाई पुरीसँग सर्भ गरेकी छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परे लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching.